नेपालमा एक यस्तो पनि बस्ती छ जहाँको बालबालिकाहरू अहिलेको 21औं शताब्दीमा पनि शिक्षाको पहुँचबाट निकै नै टाढा छ। वर्षौं वर्षदेखि अर्थात् 40 वर्ष 30 वर्षदेखि एउटै ठुलो गाउँमा सीमित एकदेखि दुईजनाले त्यति बेलाको एसएलसी र अहिलेको एसई उत्तीर्ण गर्न सकेका छन्। त्यसमा पनि विभिन्न समस्याको समाधान गर्दै हो। हामी कुरा गर्दैछौँ नेपालको खास गरेर तराई मधेसमा बसोबास गर्ने मुसहर समुदाय। मुसहर समुदाय अर्थात् तपाईँ एकछिन अचम्ममा पर्न सक्नुहुनेछ, विद्यालय त छ, सरकारले यति ठुलो ठुलो योजना ल्याएको छ, धेरै सुविधाहरू छ, तर हो नजिकै विद्यालय छ, तर विद्यालयमा तिनीहरूको नाम सीमित हाजिरीमा मात्र रहेको छ। राम्रो शिक्षा, उच्च शिक्षा खास गरेर भन्ने हो भने तिनीहरूको वंशानुगत रूपले नै एउटा यस्तो सिस्टम रहेको छ जुन सिस्टम एउटा ठुलो चुनौती रहेको छ। हुन त योभन्दा अगाडिको सरकारहरूले पनि प्रयास नगरेको होइन, गरेकै हो, तर अहिलेको बालेन सरकारसँग यी मुसहर बस्तीमा बसोबास गर्ने खास गरेर यी नाबालकका आमाहरूले ठुलो आश राखेका छन्। यिनीहरूलाई एउटा यस्तो वातावरण भनिन्छ नि, जस्तो देश उस्तै भेष। यिनीहरू जुन तरिकाले हिँडेका छ, जुन तरिकाको सिस्टममा बसेका छ, त्यही हिसाबले मनोवैज्ञानिक तरिकाले यिनीहरूलाई त्यसरी एउटा सकारात्मक तरिकाले एउटा पहल भइदिएको भए सायद यी बालबालिकाहरू पनि कोही डाक्टर, कोही इन्जिनियर बन्न सक्छ। धेरैले मोबाइलमा पढे लेखेका बच्चाहरूलाई हेरेर सन्तुष्टि गर्ने गर्दछ, म पनि पढ्छु भनेर घरमै खेल्ने गर्दछ। त्यस्तो किसिमको खेलहरू हो। म प्रत्यक्ष रूपले मुसहर बस्तीमा घुमेर यो भिडियो तयार पारेको छु। यहाँ विद्यालय टाढा छैन, कतिपय बालबालिकाको नाम विद्यालयमा दर्ता पनि छ, तर नियमित पढाइ छैन। गरिबी, अभाव, परिवारको अवस्था र पुस्तौँदेखि चल्दै आएको सामाजिक प्रवेशका कारण धेरै बालबालिका शिक्षाबाट पछि परिरहेका छन्। यही कारणले एउटै चक्र वर्षौँदेखि दोहोरिरहेको छ। सबै अभिभावक एउटै परिस्थितिमा छैनन्। धेरै आमा बुवाले आफ्नो छोराछोरीलाई पढ्नु भन्ने चाहना राख्छन्, कतिपयले त पढाइरहेका पनि छन्। यही एउटा बस्तीमा पुगे जहाँ एक दुई घरमा सबै शिक्षित शिक्षित देखे, तर 99%ले पढाइको पहुँचबाट, शिक्षाको पहुँचबाट धेरै टाढा छ। यो भिडियो कुनै रहरले होइन, बल्कि अहिलेको सरकारसँग धेरैले ठुलो आश राखेका छन्। यी आमाहरूले कहिले सरकारसँग ठुलो आश राखेका छन्, त्यो आश निराश होइन, परिवर्तनमा बदलियोस्, किनकि हरेक बालबालिकाको सपना बराबर मूल्यवान हुन्छ। तपाईँलाई यो रिपोर्ट कस्तो लाग्यो? यो कसैलाई दोष दिनको लागि होइन, यो एउटा वास्तविकता देखाउन र सम्बन्धित निकाय तथा समाजको ध्यान आकर्षित गर्ने उद्देश्यले मैले यो रिपोर्ट तयार पारेको हुँ। अहिले घरपिछे सामाजिक सञ्जालको पहुँच भएको हुनाले सामाजिक सञ्जाल पवन रौनियारबाट म पवन रौनियारको यो रिपोर्ट।
पठाउँदैन स्कुललाई, अब के गर्नु त?
हुन्छ।